गोर्खा युथ एक्टिभिस्ट नेटवर्क ज्ञानले गोर्खा मुद्दा सम्बन्धी इन्टरलोक्युटर प्रक्रियाबारे ज्ञानको प्रतिक्रिया विषय जारी गर्यो प्रेस विज्ञप्ति। इन्टरलोक्युटर नियुक्तिको जानकारी पाए लगतै ज्ञानले इन्टरलोक्युटरको नियुक्तिको कानुनी आधार, विस्तृत टर्म्स अफ रेफरेन्स, भौगोलिक म्यान्डेट, प्रतिवेदन बुझाउने निकाय तथा परामर्श प्रक्रिया र समय सीमाबारे स्पष्ट जानकारी माग गरिरहेका छन् भने विभिन्न निकाय अनि जनप्रतिनिधिहरूलाई आधिकारिक पत्रचार गरेर यसको लिखित स्पष्टीकरण जनता समक्ष राखिदिन अनुरोध पनि गर्दै आएका छन्। तर हालसम्म कुनै निकाय वा व्यक्ति विशेषबाट यसबारे स्पष्ट जानकारी वा लिखित जवाफ आएको छैन। तसर्थ ज्ञानका प्रतिनिधिहरूलाई इन्टरलोक्युटरद्वारा संवादका निम्ति बोलाइए तापनि स्पष्ट जवाफ नआएसम्म र पारदर्शी कुराकानी नभएसम्म आफूहरू इन्टरलोक्युटरसँग संवाद नगर्ने कुरामा ज्ञान प्रथम दिनदेखि नै अडिग रहिआएको छ। यसै क्रममा लोकसभामा भारत सरकारका गृह मामिला मन्त्रालयका राज्यमन्त्री नित्यनन्द राईद्वारा प्रस्तुत गरिएको अनस्टार्ड क्वेसन नम्बर 5188 को 24 मार्च 2026 मा दिएको उत्तरलाई संज्ञानमा लिएको भन्दै ज्ञानले आज एउटा प्रेस विज्ञप्ति जारी गरेको छ। विज्ञप्तिमा गोर्खा युथ एक्टिभिस्ट नेटवर्क ज्ञानको पक्षमा प्रमुख संयोजक अधिवक्ता वीरेन्द्र रसाइलीले बुँदागत रूपमा लेखेका छन्। पृष्ठभूमि तथा संसदीय खुलासा। गोर्खा युथ एक्टिभिस्ट नेटवर्क ज्ञानले लोकसभामा भारत सरकारका गृह मामिला मन्त्रालयका माननीय राज्यमन्त्री नित्यनन्द राईद्वारा प्रस्तुत गरिएको उत्तरलाई संज्ञानमा लिएको छ, जसमा दार्जिलिङ पहाड, तराई र डुवर्स क्षेत्रमा बसोबासो गर्ने गोर्खा समुदायका विषयहरूमा संवाद गर्न इन्टरलोक्युटर नियुक्ति गरिएको उल्लेख गरिएको छ। उक्त उत्तरले पहिलो पटक इन्टरलोक्युटर नियुक्तिको पुष्टि गर्दै एक वर्षको कार्यकाल र केही व्यापक टर्म्स अफ रेफरेन्स TOR प्रस्तुत गरिएको छ। संवैधानिक स्पष्टताको अभाव। यस खुलासाले प्रक्रियालाई केही औपचारिक मान्यता दिए तापनि ज्ञानले यो अभिलेखमा राख्न चाहन्छ कि महत्त्वपूर्ण संवैधानिक तथा प्रक्रियागत प्रश्नहरू अझै समाधान हुन बाँकी छन्। उक्त उत्तरले इन्टरलोक्युटरको नियुक्ति कुन संवैधानिक, कानुनी वा कार्यकारी प्रावधान अन्तर्गत गरिएको भन्ने स्पष्ट गर्दैन, न त यस प्रक्रियाबाट आउने सिफारिसहरूको कानुनी हैसियत वा बाध्यकारी स्वरूपबारे कुनै जानकारी दिन्छ। यस्ता आधारभूत स्पष्टताको अभावमा यो प्रक्रिया संवैधानिक रूपमा निर्णायक नभई प्रशासनिक र परामर्शात्मक मात्र देखिन्छ। टर्म्स अफ रेफरेन्स सम्बन्धी गम्भीर टिप्पणीहरू। टर्म्स अफ रेफरेन्सको गहिरो अध्ययन गर्दा यस प्रक्रियाको संरचनागत र वैचारिक सीमाहरू स्पष्ट देखिन्छन्। पहिलो, टर्म्स अफ रेफरेन्समा गोर्खा समुदायका समस्या इस्युको उल्लेख गरिएको छ, तर वास्तविकतामा यी समस्या होइनन्, बरु दीर्घकालीन राजनैतिक मागहरू हुन्। दार्जिलिङ पहाड, तराई र डुवर्सका जनताले निरन्तर लोकतान्त्रिक प्रक्रिया मार्फत छुट्टै राज्य गोर्खाल्यान्डको स्पष्ट माग राख्दै आएका छन्। यो प्रशासनिक समस्या समाधानको विषय नभई राजनैतिक तथा संवैधानिक मान्यताको प्रश्न हो। यो जनादेशलाई दार्जिलिङ संसदीय क्षेत्रका निर्वाचित सांसदहरू जसवन्त सिंह, एसिस आलुवालिया र राजु विष्टको चुनावले पनि स्पष्ट रूपमा पुष्टि गर्दछ। यसैले यसलाई सामान्य समस्याको रूपमा सीमित गर्नु वास्तविक जनादेशको अवमूल्यन हो। दोस्रो, टर्म्स अफ रेफरेन्सले विभिन्न सरोकारवालाहरूसँग परामर्श गर्ने व्यवस्था गरेको छ, तर यसअघि नै धेरै पटक त्रिपक्षीय बैठकहरू भइसकेका छन्। अब पुनः निरन्तर परामर्श गरिरहनु प्रक्रियालाई अगाडि बढाउने होइन। राज्य निर्माणको प्रश्न कुनै क्षेत्रीय परामर्शको विषय नभई संसदको अधिकार क्षेत्रभित्र पर्ने संवैधानिक विषय हो। तेस्रो, संवैधानिक ढाँचाभित्र रहेर आकांक्षाहरू सम्बोधन गर्ने भन्ने प्रावधान आफैमा अस्पष्ट र शङ्कास्पद छ। गोर्खाल्यान्ड राज्यको माग स्वयं भारतको संविधानको धारा 3 अन्तर्गत पर्ने पूर्णतः संवैधानिक व्यवस्था हो। जब स्पष्ट संवैधानिक बाटो उपलब्ध छ, तब अस्पष्ट परामर्शात्मक उपायहरूमा सीमित गर्नुको कुनै औचित्य छैन। पारदर्शिता सम्बन्धी चिन्ता।
ज्ञानले पारदर्शिताको विषयमा गम्भीर चिन्ता व्यक्त गर्दछ। इन्टरलोक्युटरको नियुक्ति र म्यान्डेट सम्बन्धी जानकारी यसअघि सूचना अधिकार ऐन 2005 अन्तर्गत माग गरिएको थियो, तर गृह मन्त्रालयले धारा 8(1) ए को आधारमा यस्तो जानकारी दिन अस्वीकार गरेको थियो। पछि संसदमा केही विवरण सार्वजनिक गरिनु प्रक्रियागत समानता, पारदर्शिता र संस्थागत उत्तरदायित्व सम्बन्धी गम्भीर प्रश्नहरू उठ्दछ। ऐतिहासिक सन्दर्भ तथा अनुभव। गोर्खा समुदायले विगतमा दार्जिलिङ गोर्खा हिल काउन्सिल र गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन जस्ता विभिन्न प्रशासनिक तथा राजनैतिक संरचनाहरू सहभागिता जनाएको लामो इतिहास छ। यी संरचनाहरू आफ्नो समयमा महत्त्वपूर्ण भए तापनि स्थायी राजनैतिक समाधान दिन असफल भएका छन्। यस ऐतिहासिक अनुभवले वर्तमान प्रक्रियामा स्पष्टता, गम्भीरता र संवैधानिक गहिराई आवश्यक भएको देखाउँछ। इन्टरलोक्युटरको कानुनी अधिकार सम्बन्धी प्रश्न। इन्टरलोक्युटरको अधिकार सम्बन्धमा एक आधारभूत कानुनी प्रश्न उठ्छ। उहाँका सिफारिसहरूको कानुनी हैसियत के हो र ती सिफारिसहरू कार्यान्वयन गर्न भारत सरकार वा संसद बाध्य हुने कुनै संवैधानिक वा कानुनी प्रावधान छ कि छैन भन्ने स्पष्ट छैन। यदि यस्ता सिफारिसहरू बाध्यकारी छैनन् भने यो प्रक्रिया केवल परामर्शात्मक मात्र रहन्छ। यस्तो अवस्थामा यस प्रक्रियामा संलग्न हुनुको औचित्य र प्रभावकारिता नै प्रश्नको विषय बन्छ। यस विषयमा स्पष्टता प्राप्त हुनु आवश्यक छ। सहभागिता बारे धारणा। यस सन्दर्भमा ज्ञानले पुनः स्पष्ट पार्न चाहन्छ कि ज्ञान संवादको विरोधमा छैन र शान्तिपूर्ण तथा लोकतान्त्रिक प्रक्रियामा प्रतिबद्ध छ, तर इन्टरलोक्युटरको अधिकार र म्यान्डेटबारे सार्वजनिक तथा कानुनी रूपमा प्रमाणित जानकारीको अभावका कारण पहिले सहभागिता नगर्ने निर्णय लिएको थियो। हालका खुलासाहरूलाई ध्यानमा राख्दै ज्ञानले पुनः दोहोर्याउँछ कि कुनै पनि सहभागिता स्पष्टता, पारदर्शिता र संवैधानिक वैधतामा आधारित हुनुपर्छ। चालिएका कदमहरू तथा आगामी मार्ग। ज्ञानले इन्टरलोक्युटर समक्ष औपचारिक लिखित पत्र पेश गरिसकेको छ, जसमा नियुक्तिको कानुनी आधार, विस्तृत टर्म्स अफ रेफरेन्स, भौगोलिक म्यान्डेट, प्रतिवेदन बुझाउने निकाय तथा परामर्श प्रक्रिया र समय सीमाबारे स्पष्ट जानकारी माग गरिएको छ। यस्ता स्पष्टता प्राप्त नभएसम्म ज्ञानले कुनै पनि संवादलाई प्रारम्भिक र अन्वेषणात्मक मात्र मान्नेछ र यस चरणमा कुनै औपचारिक ज्ञापन, मेमोरेन्डम पेश गर्ने छैन। आगामी बाटो। गोर्खाल्यान्डको मुद्दा मूलतः संवैधानिक र राजनैतिक प्रकृतिको हो, जुन पहिचान, प्रतिनिधित्व र आत्मशासनका प्रश्नहरूसँग सम्बन्धित छ। त्यसैले कुनै पनि अर्थपूर्ण समाधान संवैधानिक आधारमा आधारित, कानुनी रूपमा स्पष्ट, पारदर्शी र वास्तविक राजनैतिक समाधानतर्फ निर्देशित हुनुपर्छ। दार्जिलिङ, तराई र डुवर्सका जनताले अस्पष्टता होइन, स्पष्ट र औपचारिक प्रक्रिया, वास्तविक समाधानको अपेक्षा राखेका छन्। वीरेन्द्र रसाइली, प्रमुख संयोजक, गोर्खा युथ एक्टिभिस्ट नेटवर्क, ज्ञान।